स्वर्ग बन्छ आँगन। हेला गरी भुलिदिए नर्क हुन्छ आँगन। सुख दुःख हाँसो खुसी ऋतु जस्तै जीवन, यही जन्मी मरिदिने यो कस्तो यौवन। रूप धेरै रङ्ग धेरै तर एउटै आँगन, यो एउटै आँगन, यो एउटै आँगन, यो एउटै आँगन, एउटै आँगन, एउटै आँगन, एउटै आँगन।
हामीले के गल्ती गरेका थियौँ र तपाईँले त्यति ठुलो बदला लिनुभयो हामीसँग?
कस्तो बदला?
आफन्त टोल छिमेक जताततै हाम्रो इज्जतको लिलामी गराएर फेरि सोध्नुहुन्छ कस्तो बदला? घरमा आएर एक वचन भनेको भए समाजको अगाडि छाती फुकाएर शानले बिदा गरिदिन्थे। एउटा सम्मानित र इमान्दार व्यक्तिको इज्जतमा दाग लागेपछि फेरि समाजमा उसलाई शिर उठाएर हिँड्न कति गाह्रो हुन्छ भन्ने कुरा तपाईँलाई के थाहा?
मैले तपाईँले भन्नुभएको कुरो बुझ्न सकिरहेको छैन।
कुरा नबुझेको हो या नबुझेको अभिनय गर्नुभएको हो? यो उमेरको मान्छेले मेरी कलिली छोरीलाई ललाई फकाई भगाउन अलिकति पनि लाज लागेन तपाईँलाई? यदि मेरी छोरीले दुःख पाएकी रहेछ भने राम्रो हुने छैन, बुझ्नुभयो?
तपाईँले जहाँबाट जसरी खबर पाउनुभयो नि त्यो गलत खबर पाउनुभयो। तपाईँकी छोरी रबिनालाई मैले भगाएको होइन, अरू नै कसैले भगाएको। अझ प्रष्ट रूपमा भन्नुपर्दा रबिनालाई कसैले पनि ललाइ फकाइ भगाएको होइन। रबिना आफ्नै राजी खुसीमा आफैले मन पराएको केटासँग गएकी हो।
तर निर्मला नानीले त
सायद रबिना र म सँगसँगै हिँडेको देखेर त्यसो भन्नुभएको होला। रबिना र मलाई सँगसँगै देख्नु स्वाभाविकै हो, किनकि अक्सर बजारमा हामी दुई सँगसँगै हुन्छौँ। तपाईँहरूले जे सोच्नुभयो त्यस्तो केही पनि होइन। हामी साथसाथै देखिनुको कारण एक दिन रबिना मलाई खोज्दै मेरो डेरामा आइपुग्यो। अनि तिम्रो श्रीमान के काम गर्नुहुन्छ त?
अहिले त केही छैन दाइ।
किन त्यस्तो?
खै दाइ के भन्नु, कतै उहाँको योग्यता अनुसारको जागिरै पाइएन, कतै स्यालेरीमा चित्त बुझेन, सायद कतै उहाँको पहुँचै पुगेन होला। हिजो बेलुका त उहाँले हरेसै खाइसक्नु भएको थियो।
स्वाभाविक नै हो, त्यसको अनुभव मसँग पनि छ। तिमीलाई एउटा कुरा थाहा छ?
के कुरा दाइ?
यो नयाँ पिँढीहरू विदेशिने या त गलत बाटोमा लाग्ने या त आत्महत्या गर्ने कारणहरूमध्ये प्रमुख कारण यो बेरोजगारी पनि हो।
त्यसैले त म तपाईँ कहाँ आएँ कि दाइ, एउटा काम चाहिँ उहाँको लागि हजुरले जसरी पनि मिलाइदिनु पर्यो।
तर तिमीले ढिला गर्यौ रबिना। हिजो मात्रै हाम्रो टोलको एकजना भाइलाई काममा लगाइदिएँ। अब तुरुन्तै काम मिलिहाल्ने सम्भावना पनि छैन। हाम्रो अफिसमा एकजना महिला कर्मचारीको आवश्यकता छ। तिमी गर्छौ भने चाहिँ म कुरा गरिदिन्छु। गर्छौ त?
यसरी रबिनालाई हाम्रो अफिसमा मैले जागिर लगाइदिएँ। अफिसको मार्केटिङको सिलसिलामा अक्सर हामी दुईजना सँगै हुन्छौँ।
सरी सञ्जय, मलाई माफ गरिदिनुहोस्। मैले कुरा बुझ्दै नबुझी हात उठाउन पुगेँ। सरी।
सरी नभन्नुहोस्। एउटी आमाले 9 महिना कोखमा राखेर जन्माएको सन्तानले आमाको माया र घरको सङ्घार नागेर भागिदिँदा एउटी आमालाई कति पीडा पर्छ भन्ने कुरो मैले पनि राम्ररी बुझेको छु।
मेरो बिन्ती छ सञ्जय, जसरी पनि रबिनासँग मेरो भेट गराइदिनुहोस्।
ठिक छ, तर मेरो एउटा शर्त छ।
कस्तो शर्त?
तपाईँ त्यहाँ पुगेपछि अहिले जसरी आवेशमा आउनुभयो त्यसरी आवेशमा चाहिँ आउन पाउनुहुन्न।
ठिक छ,
अब हेर्नुहोस्, उनीहरूले नगर्नु गल्ती त गरिहाले, अब फेरि रिसाएर कुटपिट गरेर गाली गरेर अशान्ति बाहेक अरू केही पनि हुँदैन।
सही भन्नुभयो तपाईँले।
आजकलका बच्चाहरू तपाईँ हामी भन्दा पनि धेरै जान्ने बुझ्ने भएका छन्। रबिनाले पनि आफ्नो भविष्य त्यसैमा देखेर होला सायद त्यस्तो कदम चालेकी।
तपाईँ विश्वास गर्नुहोस्, म तपाईँले भने जस्तै शान्त भएर उनीहरूसँग कुरा गर्छु। तर बिन्ती छ सञ्जय, मलाई एकपटक उनीहरूसँग भेटाइदिनुहोस् प्लिज।
हुन्छ, तर म आज भ्याउँदिनँ।
कहिले त?
यसो गर्नुहोस्, भोलि तपाईँ मलाई शङ्खमूल चोकमा भेट्नुहोस् र त्यहीँबाट रबिनाको डेरामा जाउँला।
हुन्छ, म भोलि तपाईँले भनेकै ठाउँमा आएर फोन गर्छु।
हुन्छ।
हेलो,
हेलो बसन्त, के छ खबर?
ठिकै छ, तिम्रो के छ?
खै यार, ठिक छ भनौँ कि ठिक छैन भनौँ।
किन?
म एउटा प्रब्लममा छु, मलाई तिम्रो सजेसन चाहिएको छ।
कस्तो सजेसन?
फोनमा भन्न मिल्दैन, अहिले नै भेटौँ न।
अहिले?
यस, अर्जेन्ट छ, प्लिज।
कुन ठाउँ?
त्यही जहाँ हाम्रो पहिलो भेट भएको थियो।
ओके।
सुन्नुहोस् त, यो लिइराख्नुहोस् न, खल्तीमा राखिराख्नुहोस् न, भोक लाग्दा केही खान हुन्छ।
तँ स्वास्नी होस्, स्वास्नी पनि कसरी भन्नु तँलाई?
तेरो र मेरो त बिहे नै भएको छैन। न त म जन्ती लिएर तँलाई लिन आएको थिएँ, न त यो समाजको अगाडि तेरो सिउँदोमा सिन्दुर भरे। रातारात भागेर तँ यहाँ आएकी होस्। फेरि पनि मैले यो कोठामा स्वास्नीलाई दिने स्थान दिएकै छु, त्यसैले त्यही स्थानमा बस। त्योभन्दा माथि उठेर पावर देखाउने कोसिस नगर, बुझिस्?
माया बनी फुलिदिए स्वर्ग बन्छ आँगन, हेला गरी भुलिदिए नर्क हुन्छ आँगन। सुख दुःख हाँसो
खोइ त अन्जुले अर्जेन्ट छ यहीँ आइपुग्यौँ भन्दै थियो, अहिले आफै नै आएछन्।
कहिलेकाहीँ पछाडि फर्केर पनि हेर्ने गर न बसन्त, म तिमीलाई पछ्याइरहेकी छु।
भाइ, मलाई शङ्खमूल जानु छ, छिटो पुर्याइदिनुहोस् न है।
हस् हुन्छ, बस्नुहोस्।
के खोजेको?
फोटो।
फोटो
हो, मैले तिमीलाई देखाउन भनेर दुईटा फोटो ल्याएको थिएँ।
मलाई देखाउन? कसको फोटो?
रूपेश र सबिनाको। रूपेश, सबिना अनि म जब हामी कलेजमा सँगै पढ्थ्यौँ त्यति बेलाको फोटो मैले तिमीलाई देखाउन ल्याएको थिएँ।
अनि कसले लग्यो त फोटो?
मैले रबिनाको मम्मीलाई यही चोकमा भेट्नु भनेको थिएँ, अहिलेसम्म आइपुग्नु भएको रहेछ।
सञ्जय बाबु।
ए आइपुग्नु हो, नमस्कार।
नमस्कार। अब जाने होइन?
जाउँ न, आउनुहोस्। के भयो, किन यसरी अडिनु भयो?
ऊ त्यो सुन्तला देखेर। तपाईँलाई थाहा छ कि छैन सञ्जय बाबु?
के कुरा?
रबिना सुन्तला भनेपछि हुरुक्कै हुन्छ। एकछिन है, सुन्तला खान्छु।
पर्खनुहोस् है त, म एकचोटि फोन गर्छु।
ल, मोबाइल त भित्रै बज्छ त।
त्यही त, सायद रबिना यता बाहिर कतै होली, जाउँ बाहिर जाउँ।
कसलाई खोज्नुभएको नि?
रबिनालाई भेट्न आएको थियौँ, ढोकामा त तालचा लगाएर आएर छ। तपाईँले देख्नुभयो?
खै 2-4 दिन भयो, बिहान सबेरै उठेर जान्छिन् अनि राति ढिला आउँछिन्। आज पनि बिहानै निस्केर गइन्।
तर रबिनाको मोबाइल त कोठाभित्रबाट बजिरहेछ।
त्यो मोबाइल त हिजो पनि कोठाभित्रै बजिरहेको थियो।
रबिनालाई सञ्जय दाई भेट्न आउनु भएको थियो भनिदिनु है।
हुन्छ, भनिदिन्छु,
रबिनालाई भनेर ल्याइदिएकी थिएँ सुन्तला, उनलाई दिइदिनु न है मिल्छ भने।
मिलिहाल्छ नि, म दिइहाल्छु।
धन्यवाद।
हुन्छ।
को?
म हो।
ए तपाईँ?
म तिमीलाई खबर दिन आएको।
कस्तो खबर?
सञ्जय भन्ने एकजना मान्छे तिमीलाई भेट्न आउनुभएको थियो। उहाँले तिमीलाई धेरैचोटि फोन गर्नुभयो अरे। ल, उहाँसँगै आउनुभएको महिलाले यो कोसेली ल्याइदिनु भएको।
त्यही भएर फोन गरेको, आउनुपर्छ है। के गर्नु, दुईजनै जानु पर्यो, हामी पनि सँगै जाउँला नि त। मेम साहब, मेम साहब, मेम साहब, मेम साहब, मेम साहब।
हामी बुवाआमा बन्ने भयौँ, अर्थात् म गर्भवती भएँ।